किनभने वामन भगवान स्वयं विष्णुको रूपमा छन्। उनले आफ्नो स्थूल रूप देखाइसकेका छन् प्रभु।
महारानी, यो कलशबाट जल झरिरहेको छैन। यसको टुटीमा केही अड्केको हुनुपर्छ। यसलाई सफा गर।
मैले तिमीलाई भनिरहेकै थिएँ कि तिमीले संकल्प नगर। आज मेरो आँखा फुटाइ छाड्यौ तिमीले।
गुरुवर, क्षमा गर्नुहोस्। जसले दिन लागेको दानलाई अवरोध पुर्याउँछ, उसलाई मैले होइन, ईश्वरले नै दण्ड दिनेछ। तसर्थ मलाई क्षमा गर्नुहोस्।
ल त्यसो भए तिमीलाई जे इच्छा छ त्यही गर। म तिमीलाई श्राप दिन्छु। तिमी श्रीहीन हौ। तिमीसँग अब यो दान पश्चात यो संसारमा एक पल, एक पोत जमिन पनि रहने छैन। तिमीसँग केही रहने छैन। तिमी यो संसारको सबैभन्दा ठुलो दानी र सबैभन्दा ठुलो भिखारी हुनेछौ। म श्राप दिन्छु। देऊ, तिमीले जेसुकै गर, म हिँडेँ।
महारानी, हामीलाई गुरुवरको श्राप परिसकेको छ, तर पनि हामीले बाचा गरिसकेका हौँ। अब जे भए पनि संकल्प गर्नुपर्छ।
हरि ओम तत्सत् तत्सत् ओम विष्णु विष्णु विष्णु। अद्य श्रीमद्भागवत महापुराण पुरुषस्य विष्णुवाक्य परमानस श्वेत वाराह कल्पे वैजन्म रसर तीन पद भूमि बलि राजा दानम करिष्ये। अब महाराज, जब बलि राजाले तीन पाउ भूमिको संकल्प गर्यो, पहिलो पाउ वामन भगवानले राख्ने बित्तिकै तलका सात लोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, दोस्रो भूमिमा राख्ने बित्तिकै माथिका सात लोक, भू, भुव, स्व, जन, मह, तप, सत्यलोक। महाराज, अब भन बलि राजा, तिमीले मलाई तीन पाउको संकल्प गरेका छौ, दुई पाउमा मैले पुरै 14 भुवन आफ्नो बनाइसके। अब मलाई तेस्रो पाउ तिमीले मलाई दान दिनै पर्छ।
प्रभु, हजुरलाई मैले चिन्न सकिनँ। साँच्चै हजुर साक्षात् नारायण हुनुहुँदो रहेछ। हजुरले आफ्नो विराट स्वरूपद्वारा पहिलो पाउमा मर्त्यलोक मुनिका सात लोक र तेस्रो पाइला मर्त्यलोक माथिका सम्पूर्ण लोकहरूलाई मापन गरिदिनु भयो प्रभु। अब म तेस्रो पाइलाको निम्ति के दिउँ हजुरलाई, के दिउँ हजुरलाई? तर धैर्य गर्नुहोस्। हे प्रभु, म मेरो संकल्पलाई अवश्य नै पूर्ण गर्नेछु, अवश्य पनि म पूर्ण गर्नेछु। म मेरा प्रजाहरूको घर घरमा गएर जे उचित र हजुरको निम्ति ग्रहण योग्य धन सम्पत्ति छ, ती सबै कुराहरू मागेर हजुरलाई प्रदान गर्नेछु। तर मलाई केही समय दिनुहोस्। हे प्रभु, मलाई समय दिनुहोस्।
होइन बलि, तिमीले मलाई आफूसँग भएको सामानहरू, चिजहरू, जे जति सम्पत्ति छ, त्यसको तिमीले मलाई संकल्प गरेका छौ, मलाई तिमीले नै दिनुपर्छ यहीँ अहिले।
हुन्छ प्रभु, मैले संकट परेको बेलामा मेरा प्रजाहरूको सेवा गरेँ। आज मलाई संकट परेको छ, अवश्य पनि मेरा प्रजाहरूले मलाई सहयोग गर्नुहुनेछ। तसर्थ केही समय, केही समय मात्र धैर्य गरिदिनुहोस्। म हजुरलाई तेस्रो पाइलाको निमित्त उचित स्थान दिनेछु। हे प्रजा हो, महाराज बलि, तिमीहरूको राजन, मैले तिमीहरूलाई पालन पोषण गरेँ, रक्षा गरेँ, तिमीहरूको हरेक संकटमा मैले सहायता गरेँ। आज म धर्म संकटमा परेको छु। मैले मेरो प्रतिज्ञालाई तोड्नुपर्ने अवस्था आएको छ र म चाहन्न ती कुराहरू। तसर्थ यो मेरो संकट तिमीहरूको पनि संकट हो।
यसर्थ म आज तिमीहरूसँग याचना गर्दछु कि यो मेरो सङ्कटलाई तिमी सबै सबैले तारिदिनेछौ। आज म तिमीहरूको घर घरमा भिक्षा माग्न आउँदैछु। सो म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। प्रभु, यो सारा धन दौलत ठुलो हुन्छ कि यो धनवाला ठुलो हुन्छ? आज्ञा होस्।
बलि, यो संसारमा धनवान भन्दा धन ठुलो मान्ने गर्दछन्।
प्रभु, म सोध्न चाहन्थे कि यो सारा सबै लोक त हजुरले मापन गर्नुभयो र हजुरकै बनिसक्यो। उसो हो भने मेरो यो शरीर मेरो आफ्नो हुन्छ कि हजुरले मापन गर्नुभयो?
यो शरीर त अहिले तिम्रो छ। यदि त्यो शरीर पनि तिमीले मलाई अर्पण गर्यौ भने म तिम्रो तृतीय पाउको दान माफी दिनेछु।
प्रभु, त्यसो हो भने म हजुरलाई तेस्रो पाइलाको निमित्त आफ्नो शिर नै अर्पण गर्न चाहन्छु। यही शिरमा हजुरले तेस्रो पाइला राख्नुहोस्।
त महाराज, जब राजा बलिले तृतीय पद आफ्नो टाउकोमा भगवानलाई राख्न भन्यो, पदम तृतीय कुरु शिरांसानिये निजम, राजा बलिको शिरमा विष्णु भगवानले आफ्नो तृतीय पद राखेर आफ्नो दान पनि सुरक्षित गर्नुभयो र राजा बलिलाई पनि धन्य बनाउनुभयो र बलिलाई आशीर्वाद दिनुभयो। अब तिमीले सुतल लोकमा गएर राज्य गर्नेछौ।
हे प्रभु,
यदि तिमीले वरदान माग्छौ भने पनि माग, किनकि अब तिमीसँग केही पनि छैन यो संसारमा।
हे प्रभु, यदि मेरो धनबाट हजुर प्रसन्न हुनुहुन्छ भने म एक वरदान माग्न चाहन्छु हजुरसँग। प्रभु, मलाई हजुरको दर्शनभन्दा ठुलो अरू कुनै कुराको आवश्यकता छैन। तसर्थ म सुतलोकमा राज्य गर्न जाँदा हजुरको दर्शनको अपेक्षित बन्नेछु। म हजुरको दर्शनको निमित्त लालायित बन्नेछु। तसर्थ मेरो सुतलोकको राज्यमा हजुरले मेरो दरबारको द्वारपाल बनेर बनिदिनुहोस्, ताकि मैले भित्र जाँदा या बाहिर आउँदा हजुरको दर्शन गर्न पाऊँ। प्रभु, दर्शन गर्न सकौँ।
ठिक छ बलि, मैले तिमीसँग भएको सम्पूर्ण यो सारा सृष्टिमा भएको सम्पत्ति जति आफ्नो बनाए र मैले पनि भक्तलाई केही वरदान दिनुपर्छ। स्वीकार छ मलाई तिम्रो यो कुरा। आजबाट म तिम्रो सुतल लोकमा जति वर्ष पनि तिमी राज्य गर्छौ, म तिम्रो चौकीदार भएर त्यहाँ उभिने गर्छु।
प्रभुको जय होस्।
आशीर्वाद बलि।
प्रभुको जय होस्। हे प्रजा हो, तिमीहरूको घर आँगनमा यी मेरा सेविकाहरू आउनेछन्। सबै सबैले आफ्नो बच्चाले भ्याए अनुरूप महाराज बलिको खातिर केही दान प्रदान गर्नु।
त महाराज, राजा बलिलाई यसरी भगवानले आशीर्वाद दिनुभयो सुतल लोकमा राज्य गर्नको लागि र स्वयं भगवान नारायण आज सुतल लोकमा राजा बलिको चौकीदार भएर बस्नु भएको छ। लक्ष्मी माता सधैँ विष्णु भगवानको दर्शनको लालायतले गर्दाखेरि सधैँ सुतल लोक आउने गर्नुहुन्थ्यो र चौकीदार भएको बसेको रूपमा आफ्नो स्वामी नारायणले देख्दा अचम्भित आश्चर्यचकित बन्नुहुन्थ्यो। त्यसैले माता लक्ष्मीले राजा बलिलाई बिन्ती गर्नुभयो, म सधैँ यहाँ आएर भगवानको दर्शन गर्नुभन्दा तिमीलाई मैले भाइ बनाउँछु, सधैँ तिहारमा टीका लगाइदिन्छु, सधैँ तिमी मेरो घरमा बस्नु। त्यहाँबाट महाराज तिहारको प्रचलन सुरु भयो। हामी देउसी भैलो खेल्ने गर्दछौँ। हामी त्यसै आएका होइनौँ, राजा बलिले पठाएर हामीले देउसी खेल्दाखेरि भन्ने गरिन्छ। त्यहाँबाट प्रचलन सुरु भएको हो। आज राजा बलि स्वयं यहाँहरू समक्ष देउसी खेल्न आउँदै हुनुहुन्छ। जति सक्नुहुन्छ, जे गर्नु जे सक्नुहुन्छ त्यो दान तपाईँले राजा बलिलाई प्रदान गरिदिनुहोस्। भक्तवत्सल भगवानको।